बाँकेमा घट्यो एकदमै डरलाग्दो घटना। आफ्नै साथीले गरे आफ्नै साथीलाई खुकुरी प्रहार। नेपालगञ्जको बेलासपुर 12मा आफ्नै साथीले 21 वर्षीय विशाल चन्द ठकुरीको हत्या गरेका छन्। साथी प्रितम अधिकारीको व्रतबन्धनमा पुगेका विशाललाई धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। खजुरा गाउँपालिका वडा नम्बर 6 सिमलघारी घर भएका विशाललाई आफ्नै साथीले व्रतबन्धनमा बोलाएर रातभर मदिराले लठिएका साथीहरूबीच सामान्य विवाद भयो। एकछिनपछि विवाद सामसुम भएपछि सबै आआफ्नो ठाउँमा सुत्न पुगे। दुवैजना बीच अब झगडा नगर्ने मौखिक सहमति समेत भयो। प्रितमको घरमा सुत्ने ठाउँ नहुँदा विशाल आफ्नो सानी आमाको घरमा सुत्न पुगे। उनी मस्त निन्द्रामै थिए। यता साथीले विशाललाई मार्ने योजना बनाउँदै थिए। त्यतिकैमा बिहान एकाएक माहौल तातियो र रक्तमयमा परिणत भयो। विशालमाथि धारिलो हतियार प्रहार गरियो। उनी आफ्नो ज्यान जोगाउन 500 मिटरसम्म भाग्दै थिए। निर्दय साथीहरूले पछाडिबाट लखटी लखटी हतियार प्रहार गरिरहे। अन्तत बिहान करिब 5:30 बजे विशालले 500 मिटर पर गएर प्राण त्याग्न बाध्य भए। घटनामा संलग्न केही व्यक्तिलाई प्रहरी कार्यालय बाँकेले पक्राउ गरेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ।
डिसेस गर्ने मान्छे चाहिँ तल झरेछ, झरेर ऊ गएछ। गइसकेपछि पछि फोनबाट केटाहरू बोलाएर अनि राति बिहान 5:30 बजीको उमा चाहिँ यहाँ हमला गरेर अनि त्यसरी।
केटाहरू बोलाएको कसलाई? विशाललाई हमला गर्नको लागि हो?
खै त्यो त मलाई सत्य तथ्य थाहा भएन,
अहिले जुन मृत्यु भयो नि विशाल चन्दको, ऊमाथि नै हमला गर्नका लागि चाहिँ योजनाबद्ध तरिकाले केटाहरू बोलाइयो भन्ने छ।
त्यो त मलाई थाहा भएन। अब खोइ अब त्यसको बारेमा अब सोधपुछ
के थाहा पाउनुभयो घटनाको विषयमा? जस्तो एकजनाको ज्यान गएको छ, त्यो पनि व्रतबन्धमा एउटा चाहिँ कार्यक्रममा, तपाईँकै भनौँ न आफन्तीको कार्यक्रममा आएको एकजना विशाल चन्द भन्नेको चाहिँ एकाएक मृत्यु भयो। यो कसरी घटना घट्यो?
अब कसरी घटना घट्नु नि मलाई त सत्य तथ्य थाहा छैन। अब यहाँ उतातिर सुत्ने अभाव भएको कारणले गर्दाखेरिमा अब यहाँ माथि खाली थियो, खाली ठाउँमा चाहिँ आएर यसो सुत्ने भनेको हो। अब त्यसपछि दुईजनाको डिसेस पऱ्यो, दुईजना डिसेस भएर राति चाहिँ एकजना निक्लेर गयो। त्यही निक्लेर गएकै मान्छेले चाहिँ अब यहाँ अब फेरि अब कता कताबाट अब मान्छेहरू ल्याएर दुईजना अब बाइकहरू, बुलेट बाइकहरू, एनएस बाइकहरू ल्याएर आएर अब यहाँ आएर बोतल हान्यो, के के गर्यो भन्ने यहाँ लखड्दै लग्यो, यहाँ उता बाटोमा मर्या थियो भन्ने कुराहरू मैले थाहा पाएको।
हिजो यहीँ सुत्नु भएको थियो उहाँहरू, घटना भयो यही घरमा सुत्नु भएको थियो।
को हिजो राति चाहिँ अब यहाँ सुत्नको लागि चाहिँ यहाँ आएको थिएँ।
कति बजे घटना घट्यो यो चाहिँ बिहान?
बिहान 5:30 बजीतिर कुरा अरे।
5:30 बजे एकजनालाई एकदमै मर्ने गरी कुटियो, ज्यानै सम्हालियो होइन? घटना कहाँ भएको देखाउन सक्नुहुन्छ अलिकति? दर्शक पनि हामी यति बेला चाहिँ यो बेलासपुर 12मा छौँ, नेपालगञ्जको बेलासपुर 12मा छौँ। नेपालगञ्जको बेलासपुर 12मा अत्यन्तै दुःखदायी घटना घटेको छ, जो चाहिँ एकजना विशाल चन्द, जो चाहिँ 21 वर्षीय विशाल चन्दलाई यसरी कुटपिट गरिन्छ, जो चाहिँ बोतल समेत प्रहार गरिएको छ, त्यसको साथसाथै नखहरू प्रहार गरिएको छ र विभिन्न जुन चाहिँ हात हतियार प्रयोग गरेर एकजनाको चाहिँ विशाल चन्दको अन्तत ज्यान जान्छ। जुन
यहाँनिर बेल्टहरू थियो, बेल्ट यहीँनिर थियो।
यहाँनिर
अब यहीँबाट मृतकको बेल्ट हो कि कसको बेल्ट हो त्यो थाहा भएन।
मृतकको बेल्ट,
यहीँबाट चाहिँ लखड्दै अब गएको कारणले गर्दा बाइक उनीहरूको उता त्यहाँ थियो भन्ने कुरो मैले सुनेको है, मैले देखाएको छैन यथार्थ कुराहरू।
डेड बडी कहाँनिर थियो?
डेड बडी चाहिँ ऊ पर त्यो घरको त्यही बाटोमै हो, यो बाटोमै हो।
यो बाटोमा।
केही पनि छैन त्यसको।
अब पछि तलबाट लखड्दै ल्याएपछि अब बाइकहरू ऊ पर त्यो ठाउँमा थियो अरे,
यो मारेर डेड बडी फाले कि अथवा चाहिँ यहीँ मृत्यु भयो?
यहीँ मृत्यु भएको ल यहीँ अब बेहोस अचेत अवस्थामा अब परिसकेपछि यहीँ बिल्डिङ धेरै भएपछि यहीँ भएको होला।
यहीँ। वर्तमान कुन घरमा थियो?
वर्तमान ऊ त्यो पर घरमा, यता घरमा
यो यता घरमा होइन? डेड बडी कहाँ? यही ठाउँमा हो।
ऊ पर त्यहाँ अगाडि बिहान प्रहरी आएर अब मुचुल्का घटनास्थलको मुचुल्का गरेर लगेर गएका छन्।
एकजना विशाल चन्द, जो चाहिँ खजुरा गाउँपालिका वार्ड नम्बर 8 सिमल, वार्ड नम्बर 6 सिमलघारीका बासिन्दा हुन्।
यहीँ गएको नि, यसरी
यहाँबाट कुट्दै कुट्दै लिएर आइएको छ। यो सडकमा हेर्नुहोस् त, सडकमा समेत यो रगत बगेको अवस्था छ। त्यसरी रक्ताम्य हुने गरेर हुने गरी यसरी कुटपिट गरियो कि अन्तत विशाल चन्दको ज्यानै गयो। कहाँनिर थियो डेड बडी?
यहीँनिर
यहाँनिर, यहीँ छ त रगत होइन?
यहीँनिर बिहान यहीँ मुचुल्का उठाएर गएको यहीँनिर।
यहाँनिर यहाँ अरू अन्य कुनै कसैले देख्नु भएको थियो?
देख्ने मान्छे त ऊ त्यो घरको बहिनीले देख्नु भएको थियो अरे। अब कसैले नहान्नुहोस् नहान्नुहोस् भन्ने यहाँ ढुङ्गाले थिचिरहेको थियो भन्ने कुराहरू मैले सुनेको हो।
ढुङ्गाले थिच्यो।
मलाई चाहिँ अरू सत्य तथ्य मलाई थाहा छैन, मैले जति जानकारी थिएँ मैले त्यति नै दिने हो।
यहाँ धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ। तपाईँहरू हुनुहुन्थ्यो बिहान यहाँ? तपाईँहरू कोही हुनुहुन्थ्यो बिहान?
म त सुतेको थिएँ।
सुत्नु भएको थियो है? थाहा भएन तपाईँहरूलाई।